विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सरकारी तथ्याङ्क अनुसार करिब 35,000 सहकारी छन्। अधिकांश सहकारी समस्याग्रस्त छन्। देशभर विकृतिको रूपमा सहकारीहरूको खबर बाहिरी रहँदा राजधानीमै सहकारीको व्यतिथिले मुलुकका लागि लज्जाको विषय बन्दै गएको छ। यस्तै व्यतिथिले हिलामे भएको पछिल्लो प्रतिनिधिमूलक पात्र नयाँ सन्देश बचत तथा ऋण सहकारी संस्थाको ठगी धन्दाले सपाङ्गलाई मात्रै होइन, अशक्त अपाङ्गहरूलाई पनि ठगेको छ। सामूहिकताका लागि खुलेका सहकारीले अशक्तहरूलाई पनि लुट्न छोड्दैनन् भने यो जस्तो गम्भीर अपराध के हुन सक्छ? यद्यपि सञ्चालकहरू प्रहरी खोरमा पुगेका त छन्, तर सपाङ्ग मात्रै होइनन्, अपाङ्गलाई पनि सहकारीको आवरणमा ठग्नु कहाँसम्मको अमानवीयता हो? यो निकै संवेदनशील प्रश्न पनि हो। यही ठग सहकारीले गरेको बदमासीसँगै सहकारी पीडितको पक्षमा न्याय कहिले मिल्छ, हामी राज्यसँग यही प्रश्न गरिरहेका छौँ। मुलुकभर मौलाएको सहकारी मध्ये ठग सहकारीहरूको एउटा पात्र नयाँ सन्देश सहकारीका सञ्चालकहरूले गरेको आर्थिक अपराधको फलोअपमा आजको मिसन न्युज। राजधानीको बुढानीलकण्ठस्थित नयाँ सन्देश बचत तथा ऋण सहकारीले 600 बचतकर्ताबाट करोडौँ झ्वाम पारेको खबर हामी यसअघि नै खुलासा गरेका छौँ। यो सहकारीले सपाङ्गलाई मात्रै ठगी गरेको छैन, अशक्त अपाङ्गलाई पनि ठगी गरेको छ। सहकारीहरू कतिसम्म अमानवीय हुन्छन् त्यो तथ्य नयाँ सन्देश सहकारीका सञ्चालकले गरेको चरम ठगीबाट प्रष्ट हुन्छ। दर्शकवृन्द, हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 शान्ति सेवा गृहमा आइपुगेका छौँ। यहाँको बस्तीका स्थानीयहरूले एक एक रुपियाँ जम्मा गरेको पैसा नयाँ बचत सन्देश सहकारीले झन्डै 40 लाखभन्दा बढी ठगी गरेको पाइएको छ। अब खास दैनिक जम्मा गर्नुभएको कि कसरी त्यतिकै उसमा जम्मा के छ?
अहिले हामीहरू एक पैसा पाएको छैनन्। बाटो बाटोले खुब उचालियो, खुब पास सङ्गतमा आयो, उनीहरू पैसा बाटो बाटो लियो, उनीहरू पन्छियो। अब हामीहरूलाई कमसेकम 45-46 लाख रुपियाँ यही बस्तीको मात्र।
यही बस्तीको मात्र
अब बेचारा कसैको हात छैन, कसैको खुट्टा छैन, पेटमा गाम्छा बाँधेर त्यो पैसा जोगायो आफ्नो बच्चा पढाउनेलाई। नयाँ सन्देशले खायो, बच्चा पनि पढ्न पाएन। कति बाटो बाटोले आफ्नो हिसाब गरिसक्यो, भित्रभित्रै लाटोलाई छोडिदिएको छ। अब लाटो मरोस्। एकजना दिदी त्यो नारायण थानको छ, त्यो बेचारा उहाँले भन्नुभयो हामीहरू म सहयोग गर्छु, तपाईँहरू सबैजना बुझाउनुहोस् कागजपत्र। त्यो कागजपत्र बुझाएको छ त्यहाँ। अब त्यो दिदीले सबै कागज अदालतमा हालिदिनु भयो। उहाँले भन्नुभयो तिनीहरूको पैसा लाग्दैन, अपाङ्ग हो, तिनीहरूलाई हामीहरू सहयोग गराइदिन्छु, त्यहाँ हालिदिएको छ दिदीले। अब सधैँलाई त पैसा लाग्छ, अपाङ्गलाई त पैसा लाग्दैन। हामीहरू साथीभाइले त्यही गरेर हामीहरू हालेको छु। अब अस भन मन जाने हामीहरू माया मारे जस्तो भयो। 2 वर्ष भयो पैसाको, एकचोटि दिएको थियो कति 10-10 हजार रुपियाँ दिएको छ, सैकडा 10, कसैलाई 50 के 5-5 हजार दियो, कसैको 10,000 दियो, कसैको 2,000 दियो। हामीहरूको मोट मोट पैसामा एक पैसा पनि पाएको छैन हामीहरू।
कति छ तपाईँको?
मेरो चान्चुन 2 लाख छ। हामीहरूको पैसा चाहिन्छ कि उनीहरूको राज्यलाई हामीहरू पनि मुर्दा हालेर होस् कि के कसरी होस्, हामीहरूको पैसा चाहियो कि जग्गा सरकारले बेचेर दिवाओस् है। अपाङ्ग त जहाँ पनि कानुन लाग्छ।
अपाङ्ग कानुन लाग्छ, हामीहरू त्यही सोचेको सोच हामीहरू एकचोटि मुख्य ठाउँमा जाऊ, त्यहाँ आन्दोलन गरौँ, दुई लठी पिटाऊ कि हामीहरू आन्दोलन गरेर बसौँ।
फिर्ता त पाएको छैन, तर 1,30,000, मेरो ज्वाइँको पनि 1,80,000 छ। अनि दुईजना गएर राखेको हामीहरू पाए चाहिँ एक रुपियाँ पनि पाएको छैन। अनि त्यही पनि मैले त कहिले पनि राखेको थिइनँ कि, सबैले राखिसकेपछि अनि राखौँ राखौँ भनेको के। त्यो गर्दाखेरि चाहिँ अब राखेपछि घर जानलाई पनि हुन्छ, निकालेर जानु पाउँछ, बच्चा पनि पढ्छ भनेर राखेको। अनि पछि त कति एक वर्ष जति राखेँ होला मैले राखेँ। अनि त्यो
फिक्समा राख्नुभयो? फिक्समा एक वर्षको लागि राख्नुभयो?
अनि हामी चाहिँ अब बेला बेला राखिराखेको थियो, त्यस्तो हुन्थ्यो कि।
ए, ब्याजहरू लिइराख्नुहुन्थ्यो बेला बेलामा?
अब एकैचोटि त ब्याज त हामी एक रुपियाँ पनि लिएको छैन। त्यही पनि फेरि हामी त ढङ्गा बालुवा बोकेर पानीमा हामी कमाएको कि म सधैँ हो, मेरो बुढो यस्तो अपाङ्ग हो। अनि अन्त पनि हामी काम गर्न जान्थ्यौँ कि ठेकामा लिएर, अनि त्यस्तो गरेर पनि हामी राखेको क्या, त्यस्तो राखेको। अलिअलि अब बच्चाहरूको पनि आउँथ्यो, त्यस्तो राखेको थियो, कमाएको त होइन, त्यही दुःख गरेको त्यही कमाएको पैसाहरू अनि गएर अनि अलिअलि बच्चाहरूको पैसा गएर राखेको थियो। अनि पछि चाहिँ फेरि त्यस्तो हल्ला सुनेको थियो कि हामीहरू दे आशा उहाँ डुब्ने लागेको छ भनेर। अनि अझै मैले एकचोटि सोधेको पनि थियो, दिदी ब्याङ्कमा यो ब्याङ्कबाट डुब्ने लागेको छ भनेर भन्थ्यो। होइन कसले भनेछ, म त तिमीलाई कसले भनेछ, अनि मैले सुनेको हो कि कसले भनेको थियो, होइन मैले सुनेको थियो, नाम चाहिँ भनेन कि मैले, त्यस्तो भन्दाखेरि हामी थाहा पाएको कि त्यति हो कुरा।
अब के भन्नुहुन्छ, अहिलेसम्म पाउनु भएको छैन, तपाईँ के भन्न चाहनुहुन्छ
अब पाए त एक रुपियाँ पनि हामीहरू पाएको छैन। अब के भने अब म आश त लाग्छ होइन, भन्छ नि आश गर्नु भन्न पर्नु भन्छ नि, त्यस्तो हो होइन। अब खै पाउने जस्तो चाहिँ लाग्दैन कि, 2 वर्ष जति भइसक्यो यो हल्ला चलेको।
यसरी यो
अब ठुलो ठुलो मान्छेहरूले झगडा गरेर जे गरे पनि लिइहालेछ। अब हामीहरू यहाँको मान्छेलाई अब बोल्न पनि सक्दैन, लड्न पनि सक्दैन त्यति। अब खै पाउने कि नपाउने थाहा हो।
पैसा उठाउँछ त हमनी यही तिना कोनो महिनामा 500, कोनो महिनामा 1000 यहीँ दिस राखेके यहीँ राख्दै राख्दै 1,20,000 भयो। ऊ पैसा लेके भागियो, कस बन्द भयो बन्द भयो। अब हमनी कहीँ से जन्नी सन त हमनी गोनी सन त कहे सबै मान्छे भागियो। अब हमनी त बुढापा समय में राख्ने सन से काम लाग्छ, हमनी के दुख बेराम में राख्ने त काम लाग्छ, उहे निकाल के अपना दुख बेराम में लगाउने निको हो कि। अब देबे ना कैलक त अब के गर्ने सन?
तपाईँले विश्वास गरेर राख्नुभयो है,
अब विश्वास क के राखियो, दिएन, अब घातिए करियो त के गर्ने सन?
धेरै पैसा भएर राखेको पनि होइन, के अरे अलिअलि अलि पाकेट मनी भनेर दिनुहुन्छ हाम्रो म्यामले। अनि यहीँ बसेर कहिलेकाहीँ यसो दुख बिरामी भयो भने काम लाग्ला भनेर अनि श्रीमानकोबाट आफ्नोबाट महिनामा जम्मै 50 रुपियाँ 100 रुपियाँ जम्मा गरेर राखेको। त्यही पनि हामी त उहाँ जान सक्थेन, यहीँ आउनुहुन्थ्यो अनि त्यसरी जम्मा गरेको, अब खाइदिनु भयो त्यही। अनि त्यही पनि हामीले दुख बिरामीमा काम लाग्ला भनेर अलिअलि 50-50 रुपियाँ भए पनि जोगाएर राखेको होइन। अब यस्तो होला भनेर थाहा पाएको भए त हामी पहिलादेखि नै राख्थेनौँ होला होइन। हामीलाई त थाहा थिएन। अनि उहाँहरूले एकदमै राम्रो हुन्छ, हामी त तपाईँहरूलाई यत्रो सानोदेखि चिनेको हो, हामी यहीँ जन्मेको, यहीँको बासिन्दा हो, हाम्रो घरै यहीँ हो।
खाइसक्यो, दिँदैन, जान्छु। कतिचोटि त गयो, नसकी नसकी अब खाइदियो, दिँदैन।
तपाईँ आफै जानुभयो त्यहाँ सहकारीमा त्यो बन्द नहुने बेलामा? बन्द भइसकेपछि जानुभयो?
जानुभयो। ऊ आफै आएर पैसा उठाइ उठाइ घरबाट लगे। अब दिने बेलामा गयो माग्न, दिएन, के गर्नु।
दिएन है अहिले।
अहिले दिएन। कहाँ कहाँबाट से पैसा आउँथ्यो। अब तलब दुईजनाको तलब बचाई बचाई राखेको थियो। जीवन यस्तो छ, कोही छैन मेरो, न छोरा छ न छोरी छ। छोरी एउटा छ भने गाउँमा छ। अब राखिदियो, केही बेअति भयो भने कोही त स्याहार गर्छ नि। अनि त्यही हस्पिटलले जान्छ। यस्तो दम छ, सुगर रोग छ।
भविष्यको लागि भनेर तपाईँले राख्नुभयो पैसा।
दम छ, सुगर रोग भनेछ डाक्टरले। अब गेस्टी छ, ब्लड प्रेसर छ, कति रोग छ थरी थरी। कतिचोटि मागेँ औषधि गराउँछु गराउँछु, दिएन।
नयाँ सन्देशले गरेको चरम ठगी प्रकरणको विषयमा निरन्तर फलोअप गरिरहँदा मन्त्रालयले औपचारिकतामा सुरु गरेको छ। नयाँ व्यवस्था अनुसार स्थानीय सरकारले सहकारीको नियमन गर्ने तर्क गर्दै विभागले टार्दै आएको छ। सहकारीलाई स्थानीयलाई जिम्मा दिँदा झनै व्यतिथि बढ्दै गएको छ, तर विभाग स्थानीयलाई पन्छाएर हाइसन्चो मान्दै आएको छ। यद्यपि नयाँ सन्देशको बदमासीको निरन्तर फलोअपपछि पत्राचार भने गरेको छ। अब दोषीमाथि के कारबाही होला त? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, नयाँ सन्देशको बदमासी नौलो होइन। नयाँ सन्देश त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो। सहकारीको ठगी धन्दा नयाँ सन्देशको मात्रै होइन। यस्ता चरम बदमासीको घटना देशैभर छन्। चालु आर्थिक वर्षमा करिब 2 दर्जन सहकारीको विरुद्धमा उजुरी पुगेका छन्। तर यस्ता उजुरीको कसले सुनवाई गर्ने? सहकारी पीडितहरू घर न खाट बन्ने अवस्था ल्याउनेहरूलाई कडा कारबाही हुनुपर्छ।
लगभग 42 लाखको यो पेपरमा छ। त्यति बेला 3-4 जना छुट्नु भएको थियो र
यो बस्ती 42 लाख चाहिँ यही बस्तीको, जुन यो अपाङ्ग बस्तीको
यही बस्तीको यही बिरामी, यही अपाङ्ग बस्ती अपाङ्गै बिरामीहरूको मात्रै
अपाङ्ग बिरामीहरूकै मात्रै
यो चाहिँ नि अब त्यसमा छुट्नु भएको छ। मोटामोटी 50 लाख छ, 42 लाखको टिका टिप्पणी यहाँ छ। 50 लाखको अनुमानित उहाँहरूको। अरूले त बरु ब्याज पनि त्यहीँ जोड्न पठाएको क्यारेको थियो, यहाँ त त्यो छैन बिचरा। उहाँहरू त ब्याज पनि पाउनु भएन, साउ पनि पाउनु, खालि जम्मा गर्ने मात्रै भयो उहाँहरूको, खालि जम्मा गर्ने। किन नजिकका पनि भए, यहीँ ग्यास पनि छोड्न आउने। अब पहिला त्यसरी मनोबल जिते उनीहरूले, र जहाँसम्म कि उनीहरूको यो कूटनीतिक तरिकैले खोलेको कि यो गर्ने भन्ने सिद्धान्तैले खोलेको जस्तो अनुभव भयो कि छर्लङ्ग पनि भयो।
ठगी गर्नकै लागि खोलेको। यो जसरी तपाईँले भन्नुभएको छ, यो व्यक्तिको एकजनाको घरको एकजना व्यक्तिको कति लाखसम्म यहाँ यो सहकारीले ठगी गरे?
एकजना त्यही त 7,15,000 अनि 7,18,000देखि लिएर अब न्यूनतम अब 9,000 भएका नि छन्, 20,000 भएका नि छन्। सानो ठकुरी भन्नेको दोकान पनि थियो, ग्यास स्यास यताउता होलसेल पसल। जो अलि पहुँचवाला छ, अब हुनी खानी छन्, यताउता छन्, हुनी खानीहरूले लिया छन् भित्रभित्र भन्ने कुरा सुनाइमा आएछ। अब यहाँ त गएर बोल्ने मान्छे नि छैन, केही पनि छैन। बिरामी एउटा अब त्यही गाविस त्यही नयाँ सन्देश पुगेर आउन नसक्ने मान्छेहरू नि हुनुहुन्छ। त्यो अवस्थामा नसक्ने मान्छेहरू हुनुहुन्छ भनेर पैसा उठाउन आए, यहाँबाट म उस्तो गरेर लाने जम्मा गर्ने के गर्ने भयो, पछि यसो भयो उसो भयो भन्ने भयो। अब एकताका बिरामीहरूको दिने के गर्ने भन्ने भयो, त्यति बेला त समातिया थिएनन्। अनि पछि सबै कुराहरू हरायो, सेलायो। त्यस।
सहकारी मन्त्रालयले चाहिँ सबै डकुमेन्ट सकलसम्म नै यहाँ नगरपालिकाले नै गर्ने भन्ने कुराहरू चाहिँ भयो। आज बिहान हामी मेयर साहबसँग भेट्दाखेरि चाहिँ हाम्रो समूहहरू र अपाङ्गहरू पनि हामी सबैजना आएर भेट्दाखेरि चाहिँ उहाँले चाहिँ अब एउटा कमिटी गठन गर्ने अनि त्यसपछि कार्य अगाडि बढ्छ, आशावादी हुनुहोस् भनेको छ। र यहाँ आउनुभएको समूहहरू अस्ति नैको भन्दा धेरै आशावादी भएर फर्किनु भएको छ। तर समय कति भन्ने कुराहरू उहाँले निर्णय गर्नु भएन, यो लामै प्रोसेस हुन्छ, तर एउटा आशा हामीलाई जागेको छ। अब नगरले नै हाम्रो सबै समस्याहरूलाई चाहिँ हल गर्न सक्छ, किनभने मेयर चाहिँ अब हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ, आफै हामीले भोटिङ गरेर उहाँलाई पठाएको, त्यो भएकोले गर्दाखेरि उहाँको दायित्व यदि उहाँले जिम्मेवारी भएर यो कुराहरूमा चाहिँ अगाडि बढ्नुभयो भने समय लागे पनि यो चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ।
औपचारिक रूपमा यहाँ आइसकेपछि मैले चाहिँ मेरो नगरपालिकामा रहेको सहकारी यसरी अघिदेखि नै यो समस्याग्रस्त रहेछ, यसलाई हामीले कोसिस गऱ्यौँ, छलफल गरेर टुङ्ग्याउन सकिन्छ कि भनेर कोसिस गऱ्यौँ। सञ्चालकहरूलाई चाहिँ ल्यायौँ, अन्तर्वार्ता गऱ्यौँ, उहाँहरूको सम्पत्ति ल्याएर दिन सकिन्छ कि भनेर कुराकानी गऱ्यौँ। नसक्ने अवस्था भई समस्याग्रस्त भएर हामीले यहाँ सिफारिस गर्ने निर्णय गऱ्यौँ। निर्णय गरेपछि हामीले विभाग पठायौँ। विभागले चाहिँ 2-3 महिनासम्म छलफल गऱ्यो। त्यसपछि विभागले मन्त्रालय पठाउनुपर्छ भनेर मन्त्रालय पठायो समस्याग्रस्त घोषणा गर्न। मन्त्रालयले फेरि के भने हामीले कहाँ कहाँ गर्नु, अब त स्थानीय सरकारले पो गर्छ त, यो त अहिले बदलिँदो परिस्थितिमा भएर कानुन मन्त्रालयमा फेरि सोध्न गयो। कानुन मन्त्रालयले चाहिँ भन्यो यो स्थानीय तहको पनि समस्याग्रस्त घोषणा गर्न सक्नेछ भनेर हामीले चाहिँ बनाएका छौँ। समस्याग्रस्त सिफारिस गर्ने हो हामीले, किनभने यो बिग्रिसकेको यति ठुलो भोलमको सानातिना कुरा भए त हामी मिलाउँथ्यौँ, यति ठुलो भोलमको 25 करोड रुपियाँ करिब 2000 जना मान्छेको डिपोजिट अब एकैचोटि हामीले यो समाधान गर्न सक्दैनौँ। त्यस कारण हामीले फाइल सबै तयार गरेर पठायौँ। पठाएपछि अहिले भर्खरै अब मन्त्रालयले एउटा पत्र पठाएछ विभागलाई, त्यसको चाहिँ ओसी पत्र हामीले प्राप्त गरेका छौँ।
अझै पनि हामीलाई आधिकारिक पत्र आएको छैन। अहिलेसम्म हाम्रो व्यवस्थापन समिति पनि बनाएको छैन, नियमावली पनि बनाउनु भएको छैन। बल्ल बल्ल एउटा कार्यविधि बनाएका छौँ। यो त एउटा सङ्कट आइपऱ्यो हामीलाई, 81 आइपऱ्यो। देशभरिका 40,000 सहकारीमा यति धेरै सङ्कट कहीँ पनि परेको छैन। 25 करोड रुपियाँ 2000 मान्छेको पैसा लिएर मान्छे खाएर अब जेल बसेर कटाउँछु भनेर बसिरहेछ। हामीले यहाँ यहाँ खर्च गऱ्यौँ, यो यो पैसा उठाउने भनेर पनि भन्दैन। अगाडि ठगीमा हाले हुनाले जेलमा लगेर राखेको छ। अब हामीले त्यहाँ चाहिँ जेलमा ती मान्छेलाई छानबिन गर्न पनि पाउँदैनौँ। अब यसको प्रक्रिया व्यवस्थापन समिति विभागले नै बनाइदिए हुन्थ्यो भन्ने हाम्रो माग हो। उसको सम्पत्ति छानबिन गर्ने, उसलाई सम्झाउने बुझाउने, उसले तिर बाबु त्यसरी साराको पैसा खानुहुन्न, कहाँ कहाँ छ भन्ने त्यो भनिसक्यौँ एक चरणमा। त्यो भनेर केही पनि नभएपछि अब म जेल बसेर कट्टा गर्छु भन्ने खालको उनीहरूको मनसायले उनीहरू कुनै किसिमको तिर्ने हिसाबमा आएन। उनीहरूका केही प्रोपर्टी छ, प्रोपर्टी पनि कहाँ कहाँ बन्दगी राखेको छ, फटाफट बन्दगी ब्याजले गर्दाखेरि त्यो छितिँदै गएको छ। त्यस कारण अब घट्दो क्रममा मात्रै छ। त्यहाँ छिटो यसको समस्या समाधान गर्नको लागि सरकार, केन्द्रीय सरकार जो चाहिँ दर्ता गर्यो, सहकारी मन्त्रालय छ, किनभने यो पनि स्थानीय तहको हेर्ने चाहिँ हामी हौँ, के अरे प्रदेशको हेर्ने प्रदेशले हेर्छ, केन्द्रको केन्द्रले हेर्छ, यो तिनै तहको चाहिँ अधिकारभित्र पर्छ। तर हाम्रो भित्र हिजो दर्ता गर्दाखेरि विभागको थियो, आज दर्ता गर्दाखेरि हाम्रो कार्यक्षेत्रभित्र आयो, एउटा फाइल मात्रै आयो। त्यो फाइलको आधारमा त्यही बेलामा समस्याग्रस्त भएको कुरा चाहिँ स्थानीय तहलाई अलि मुस्किल भएको छ। हाम्रो त्यो मेकानिजम पनि बनि नसकेको अवस्थामा हामीले आफै मात्र गर्ने कुरा यो अझ धेरै समय लाग्छ, गाह्रो हुन्छ। किनभने यहाँको यो कर्मचारी संयन्त्र यो स्थानीय सरकारलाई अझै पनि सरकार मानेर सहजीकरण गर्ने अवस्था नभइरहेको अवस्थामा यति धेरै ठुलो मुद्दा चाहिँ यो चाहिँ विभागले चाहिँ छोड्नु हुँदैन, विभागले हामीसँग मिलेर गरोस् भन्ने हाम्रो छ। कानुनी कमजोरी र लुप होलबाट धेरै अपराधीहरू चाहिँ बाहिरतिर उन्मुक्ति पाइरहेका छन्, सरकार कमजोर साबित भइरहेको छ। त्यसो किन नगर्नु, म त लागि नै रहन्छु। मेरो त अन्तिमसम्म पनि त्यो मान्छे त्यहाँबाट छुटेर आएर यो जनताको पैसा तिरेन भने फेरि ढुङ्गा हान्न जान्छु म त, फेरि त्यसलाई कारवाही गर्नुपर्छ, फेरि समातेर ल्याएर कठघरामा, जनताको कठघराबाट त कहिले पनि मुक्त हुँदैन सरकारले। कानुनका त्यो दफा दफाको कुराकानी गरेर अपराधीहरू छुट्ने, अगेर त्यहाँ अन्याय परेका मान्छे न्याय नपाउने अवस्था चाहिँ त्यो मेरो मात्रै काबुभित्र नरहँदो रहेछ। यो नगरपालिकाले गर्ने कुरामा चाहिँ म पूर्ण रूपमा जवाफदेही हुन्छु। अब म केही मान्छेलाई त्यहाँ जान पनि भन्छु, म हाम्रो केही मान्छेलाई पठाउँछु भनेको हाम्रो अब सहकारी एउटा सहकारीको एउटा मान्छे छ सुब्बा अधिकृत, अब उसले चाहिँ हाकिमलाई फोन गर्यो भने उनीहरूले रेस्पोन्स पनि गर्दैन भन्छ, गर्दैन, गरेर सोध्नु पर्दैन। मेरो सहकारी यहाँको अधिकृत त त्यहाँको डिजी जस्तै हो नि, यहाँको लागि त डिजी नै हो नि। उसले चाहिँ म डिजी साहबसँग फोन गरेर मैले हुँदैन भनेर पल्टिन पाइँदैन। त्यस कारण मैले फलोअप गर्न लगाउँछु म दिनभरि, आज भोलि पर्सि यो 2-3 दिनभित्र यसको फाइलको टुङ्गो लाग्ला। त्यसपछि कारवाही प्रक्रिया सुरु भएपछि अब सम्पत्ति छानबिन गर्ने।
नयाँ सन्देश सहकारी सञ्चालकमाथिको निगरानी बढेपछि विभागले स्थानीय तहलाई पत्राचार गरेको छ। अब नयाँ सन्देशको बदमासीलाई दुधको दुध पानीको पानी बनाउन बुढानीलकण्ठ नगरपालिकाले कति ल्याकत राख्ला त? हाल देशमा झन्डै 35,000को सङ्ख्या नजिक सहकारी संस्थाहरू छन्, तर यिनीहरूको जिडिपीमा योगदान 5% रहेको भनिँदै आएको छ। यद्यपि यसबारे अध्ययन भएको ठोस आँकडा भने छैन। सहकारीको सङ्ख्या कति धेरै उति समस्या चुलिँदो छ। जापान, कोरिया लगायतका देशमा पनि 1000 भन्दा कम सहकारी छन्, तर नेपालमा 35,000 भन्दा बढी सहकारी छन्। राज्यले सङ्ख्या बढाएको छ, तर सही व्यवस्थापन गर्न नसक्दा सहकारी समस्याको पहाड बन्दै गएका हुन्। यद्यपि सरकारले भर्खरै सहकारीको मर्जको कार्यविधि त ल्याएको छ, अब राज्यले के गर्छ सहकारीमा मौलाएको व्यतिथिको अन्त गर्न, त्यो भावी दिनले अवश्य बताउनेछ। होस् त, मिसन न्युज आजलाई यति नै। लोकतन्त्र र सुशासनको लागि मुलुकभित्र भइरहेको व्यतिथिको चिरफार र निदानको लागि मिसन न्युजको खबरदारी जारी छ। बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो मिसन न्युज निरन्तर जारी छ। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।